झरीले दिक्क नमान्नु हजुर रम्नु है मजाले, झरीले दिक्क नमान्नु हजुर रम्नु है मजाले, प्लास्टिक भिर्नु बिर्सिनु दुःख गीताको भाकाले, प्लास्टिक भिर्नु बिर्सिनु दुःख गीताको भाकाले। असारे किरा गुन्जिन्छ यहाँ पहाडी वनको, असारे किरा गुन्जिन्छ यहाँ पहाडी वनको, गाएको जस्तो लाग्दछ कथा यो मेरै मनको, गाएको जस्तो लाग्दछ कथा यो मेरै मनको। खेतका डल्लाहरू फुटाइसक्नुभयो होला। खेतहरूमा रोपाइको लागि कति पानी जम्मा गर्नुभएको छ? यसपालि केले जोत्दै हुनुहुन्छ? हलगोरु या ट्र्याक्टरले? खेतालाहरू पाउनुभयो त? अनि धानको बिउ कतिको फस्टाएको छ? यस्तै यस्तै धेरै प्रश्नहरू छन् कृषि प्रधान देशका कृषिप्रेमी नेपालीहरूलाई सोध्नै पर्ने प्रश्न। कुन धान रोप्दै हुनुहुन्छ? कान्छी मुसुली, बासमती, घैया, करिया कमत, या बगाडी या अरू कुनै? असारको 15 को रौनकमा सम्पूर्णलाई स्वागत। यसपालि पनि, यस वर्षामा पनि अरू वर्षाहरू जस्तै कालो बादलसँगै हिलो अनि हरियोको साथसँग असार आइपुगेको छ। यति बेला हरेक नेपालीहरूले धान कोदो रोप्नको लागि तयार गरिराख्नु भएको छ। सायद कतिजनाले त रोप्दै पनि हुनुहुन्छ होला। हुन त कृषि प्रधान देश भनिरहँदा हरेक वर्ष बाहिरबाट थुप्रै कृषिजन्य खाद्य पदार्थहरू आयात गर्नुपर्ने हाम्रो देशको विडम्बना छ। यसमा अब राष्ट्र र सम्पूर्ण नेपालीहरूले नै ध्यान दिनुपर्ने अवस्था भइसकेको छ। जबसम्म नेपालमा उत्पादन बढाइँदैन, कृषिजन्य चिजको उत्पादन बढाइँदैन, तबसम्म देशको समृद्धि र आत्मनिर्भरता कहिल्यै पनि बन्न असम्भव रहन्छ। त्यसैले राज्य अनि सम्पूर्ण नेपालीले यस कुरामा ध्यान आकर्षण गर्न जरुरी छ। आज राष्ट्रिय धान दिवस साथै दही चिउरा खाने दिन। सम्पूर्णले दही चिउरा खाइसक्नुभयो होला। सम्पूर्णलाई राष्ट्रिय धान दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै अनि मिठोसँगले दही चिउरा खानुहोला। नमस्ते।